ज्यास्मिन स्मिथ, उहाँको पोस्ट विनर पोस्ट मेरो फेसबुक वालमा उहाँले पोस्ट गर्नुभएको छ। हिजो राति साह्रै तनाव भयो, उसँग रिस उठेको थियो। कारण थियो उसलाई साह्रै मिस गरिरहेकी थिए। टाढा थियो ऊ, भेटघाट नभएको पनि धेरै भएको थियो। फर्किने कुरा गर्न साथ रिसाउँथ्यो, कतिवटा कुरा सोधेको भनेर भन्दै थियो। अघिल्लो दिन पनि रिस देखाएर बोलचाल भएको थिएन। रातिको समय मलाई कफी पिउन मन लाग्यो। सबैजना घरमा सुत्न गइसकेका थिए, मलाई पनि निन्द्रै परेन। अनि ब्लक लिस्टबाट हिजो ब्लक गरेको उसको नम्बर अनब्लक गरेर वाट्सएप मेसेज गरे, नबोल्ने हो भाउ खाएको? उसको जवाफ आयो, ओहो कट्टी। ए जहिले मन लाग्यो तैँले कट्टी गर्न पाइन्छ, म के तिम्रो टिस्यु पेपर हो चाहिँदा मात्रै युज? यस्तै के के भने न्यु खोजिरहेँ, भन्ने कुरा भने नभन्ने कुरा भने, उसको जवाब पनि राम्रोसँग हेरिन, उसलाई एकहोरो गाली गरिरहेँ। उसको अगाडि त ठुलो स्वरमा कराउन पनि सक्दिनँ थिएँ, तर अपशब्द प्रयोग गरेर पनि गाली गरेछु। रिस उठेको बेलामा त के के भने के के भने मेसेज मार्फत। एकछिनको चर्का चर्कीपछि ऊ चुप भयो, उसको मेसेज आउन बन्द भयो। मलाई उसले इग्नोर गरेको झनै मन पर्दैन थियो। अनि फोन गर्न सुरु गरेँ, फोन रिसिभ गरेन। रिसले झन् चुर भए, गरिरहेँ। दुई चार पटक फुल रिङ गएपछि अनि आन्सर गर्यो र नरम आवाजमा भन्यो, काली के भयो, किन नसुती न्यु खोजेर बसेको? काली यो नाम उसको मुखबाट सुन्न साथ मेरो रिस आफै शान्त भएर आयो। मेसेजका सबै कुरा बिर्सिए र एकछिन चुप भए। अनि भने के होइन, I miss you. उसले पनि भन्यो, I miss you to बाँदर, केही काम नपाएर न्यु खोजेर बसिस्, म यहाँ काममा छु। हाम्रो फेभरेट टिम आर्सनलको म्याच छ, हेर अनि मलाई पनि अपडेट गरेर मेसेज गर ल, धेरै कुरा फोनमा भन्न मिल्दैन भन्दै फोन राख्यो। यत्तिका भनाभन परेपछि हाम्रो मनमा त्यो कुराको कुनै असर बाँकी थिएन। एकछिन अघि ब्रेकअप नै होला जस्तो झगडा परेको, अहिले त पक्रिएर अँगालोमा बेरिरहँ जस्तो। यो माया भन्ने चिज कस्तो कस्तो। फेरि एउटा मेसेज गरेँ, I love you, I hate you, I wish to, but I cannot put nobody else above you. यो एउटा गीतको लिरिक्स थियो। उसको रिप्लाई थियो, I love you too and I hate you too. यत्तिकैमा म निदाएछु। मध्यरातमा फोनको घन्टी बज्यो। निन्द्रामा रिसिभ गरे, काम सकाएर गरेको रहेछ। कुरा भयो, रिसका कुरा, झगडाका कुरा, मायाका कुरा, पिरतीका कुरा। ऊ मेरो जीवनको एउटै मान्छे जसलाई मैले सेयर नगरेको सायद कुनै कुरा छैन। खुसीमा नि उही, रिसमा नि उही, उसको मात्र होइन संसारकै रिस पोख्ने ठाउँ पनि उही। उसलाई मेरो कमजोरी थाहा थियो र सबैभन्दा ठुलो कमजोरी मेरो मन र ऊप्रतिको मेरो माया। भन्ने जति रिस उठे पनि मलाई इग्नोर नगर्नु, बरु गाली सहन सक्छु, तिमीले बेवास्ता गरेको सहन सक्दिन। अनि मैले अघि जस्तो मेसेज गरेँ, भनेदेखि हेरेर डिलिट गर्नु, फोनबाट पनि माइन्डबाट पनि। यत्तिकैमा उसले भन्यो, I love you मुसी। मुसी मेरो अर्को नाम, उसको मुखबाट सुन्दाखेरि संसारकै प्रिय नाम सुनिरहँ जस्तो। यस्तै यस्तै मायाका धेरै गफ भए। सायद मेरो मनले यही खोजेको थियो। अब शान्त भयो। अनि म फेरि केही समयको कोसिसपछि निदाएँ। बिहान उठ्दा रातिका कुराहरू याद आयो। मुहारमा मुस्कान थियो, मनमा त उसकै माया। I love you very much मुसे भनेर कस्तो स्विट कुरा ज्यास्मिन स्मिथले लेख्नु भएको। कङ्ग्रेचुलेसन्स ज्यास्मिन, तपाईँले चन्द्रगिरी केबल कारको 4वटा टिकट जित्नु भएको छ। प्लिज मेरो फेसबुक पेजको इनबक्समा मेसेज पठाउनु होला।